पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँलाई स्वागत छ। पास्टर जोन, उपवासको पछाडि के उद्देश्य छ?
रिचार्ड फोस्टरले आत्मिक अनुशासनको बारेमा एउटा पुस्तक लेखेका छन् र त्यसमा उनले यस्तो तर्क गर्छन् कि क्रिस्चियन उपवासको महत्त्वलाई बुझ्नको लागि सम्पूर्ण बाइबलमा भएको खण्डहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण खण्ड चाहिँ मत्ती 9:14 र 15 पद हो। मलाई यसको केही पदहरू पढ्न र मेरो विचारमा उहाँ सही हुनुभएको वाक्यलाई देखाउन दिनुहोस्। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फारिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू चाहिँ उपवास बस्दैनन्? यसले यही देखाउँछ कि उनीहरू उपवास बसेका थिएनन्। र येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। उपवास परमेश्वरलाई चढाएको हाम्रो बिन्तीहरूको अन्त्यमा यी बिन्तीहरूलाई जोड दिन प्रयोग गरिने शारीरिक माध्यम हो। यो खण्डको अन्तिम वाक्य त्यो वाक्य हो जसले फोस्टरको भनाइअनुसार येशूको यो विचारलाई देखाउँछ कि जब उहाँलाई लगिन्छ, अर्थात् जब उहाँ मर्नुहुन्छ र पिता कहाँ जानुहुन्छ, तब त्यहाँ उपवास बसिनेछ। तसर्थ येशूको विचारमा उपवास भनेको अझै नआएको राज्यको चाह गर्नु हो। जब उहाँ यस संसारमा हुनुहुन्थ्यो, तिनीहरूले उपवास बसेनन्, किनभने दुलहा उपस्थित हुनुहुन्थ्यो। तर जब दुलहा फेरि दोस्रो पटक आउनका लागि लगिनुहुन्छ, तब परमेश्वरका मानिसहरूको हृदयमा धेरै पीडा हुन्छ। उपवास एक जोड प्रदान गर्ने शारीरिक माध्यम हो जसलाई यी वाक्यहरूको अन्त्यमा प्रयोग गरिन्छ र यसो भनिन्छ, मलाई तपाईँको आवश्यकता छ, म तपाईँलाई चाहन्छु, म तपाईँको चाह गर्छु, तपाईँ मेरो लागि अमूल्य हुनुहुन्छ, म तपाईँलाई अझ बढी जान्न चाहन्छु। ओहो, तपाईँ फर्कने दिनको लागि मारनाथा, आउनुहोस् प्रभु येशू। यसको सबैभन्दा महत्त्वपूर्ण केन्द्र चाहना हो। हामी हाम्रो पेटलाई हाम्रो हृदय जहाँ छ त्यहाँ लगाउँछौँ ताकि येशूको लागि भएको हाम्रो तडपाईलाई थप तीव्रता र जाहेर गर्न सक्ने क्षमता मिलोस्। वर्तमान समयमा पूर्ण रूपमा जान्न नसकिने येशूको शक्तिको सबै प्रभावहरू देख्न सकौँ भन्ने हाम्रो चाहना वा हाम्रो तडपलाई व्यक्त गर्न हामी उपवास बस्दछौँ। हामी मानिसहरू निको भएको हेर्न चाहन्छौँ। हामी मानिसहरू बचाइएको हेर्न चाहन्छौँ। हामी विवाहलाई नयाँ बनाइएको हेर्न चाहन्छौँ। हामी यसो भएको हेर्न चाहन्छौँ र तडपिन्छौँ। तसर्थ हाम्रो इच्छाको अन्त्यमा उत्कट इच्छालाई जाहेर गर्न यो माध्यम प्रयोग गरेर येशूलाई आउनुहुन हामी अनुरोध गर्दछौँ। यहाँ अर्को एउटा कुरा छ। म यो अनुभवहरूबाट भन्दैछु र मानिसहरूले यो बाइबलीय छ कि छैन भनेर परीक्षण पनि गर्न सक्छन्। मेरो विचारमा यो बाइबलीय छ। मलाई लाग्छ कि उपवास एउटा सकारात्मक भनाइ मात्र होइन जसले म तपाईँलाई यति चाहन्छु वा तपाईँ मेरो लागि खानाभन्दा पनि महत्त्वपूर्ण हुनुहुन्छ भनेर भन्दछ, तर यो लुकेको मूर्ति पूजाहरूलाई पर्दाफास गर्ने एक नकारात्मक तरिका पनि हो। जब म आफूलाई खाना दिन्न, मेरो हृदयबाट के निस्कन्छ? रिस, कामवासना, टेलिभिजनको अधिक आवश्यकता। मानिसहरूले उनीहरूको भित्री कुनामा के छ भनेर जान्न आवश्यक छ। हामी वर्तमान समयमा येशूको शक्तिको सबै प्रभावहरू देख्नको लागि हाम्रो तडपलाई व्यक्त गर्न उपवास बस्दछौँ। मलाई लाग्छ कि अयुब मूल रूपमा असल मानिस थिए, तर अयुबको जीवनको कुनै कुनामा केही लुकेको पाप थियो। जब परमेश्वरले उसको स्वास्थ्य र छोराछोरीहरू नष्ट गरिदिनुभयो, छोराछोरीहरू र स्वास्थ्यबाट भयानक रूपमा लागू गरिएको उपवासले अयुबको स्वभाव बाहिर निस्कियो। उनले केही कुराहरू भने जसका लागि उनले पछि पश्चाताप गर्नु पर्यो। 24 घण्टासम्म मैले खाना नखाई बस्दा मेरी श्रीमती र मेरी छोरीप्रति मेरो हृदयबाट के कुरा निस्कन्छ भन्ने म राम्रोसँग थाहा पाउन सक्छु। यो धेरै राम्रो अनुशासन हो। प्रार्थना गर्ने चाहनाको सकारात्मक अभिव्यक्तिको रूपमा मात्र होइन, तर हृदयको नकारात्मक कुराहरू बाहिर आउन दिनको लागि पनि, ताकि जब तिनीहरू आउँछन् म असल तरिकाले यससँग व्यवहार गर्न सकौँ।